स्वागत छ। अनि आज यशैयाको पुस्तक 45 अध्यायको 22 पद पढ्नेछौँ। यशैया 45 अध्यायको 22 पद। अनि हामी हेर्नेछौँ येशूलाई हेर्नेले किन उद्धार पाउँछ। आज हाम्रो विषय हुनेछ येशूलाई हेर्नेले किन उद्धार पाउँछ। यशैया 45:22 मा लेखिएको छ, अनि यहाँ परमेश्वर बोल्दै हुनुहुन्छ, हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। आज यो खण्डबाट, यो पद लगायत अगाडि पछाडिको पदहरूको यो खण्डबाट चाहिँ तपाईहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा तीनवटा कुराहरू देखाउन चाहन्छु। पहिलो चाहिँ म यो देखाउन चाहन्छु, येशूलाई हेर्नेले किन उद्धार पाउँछ भने, किनभने प्रभु येशू एकमात्र परमेश्वर हुनुहुन्छ। यो 22 पदबाट म बाहेक अरू कोही पनि छैन परमेश्वर। दोस्रो कुरा, येशूलाई हेर्नेले किन उद्धार पाउँछ भने उहाँ चाहिँ एक धर्मी परमेश्वर र उद्धारकर्ता हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन। यो चाहिँ 21 पदमा हामी अहिले हेर्नेछौँ। र तेस्रो कुरा, येशूलाई हेर्नेले किन उद्धार पाउँछ भने, किनभने प्रभु येशूको वचन चाहिँ पक्का छ। अनि त्यो चाहिँ हामी 23 पदमा पछि हेर्नेछौँ। अब 22 पदलाई फेरि पढौँ। हाम्रो मुख्य पद यही नै हो। हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। कति सुन्दर, कति शक्तिशाली र दयालु वचन हो यो। अनि तपाईँ जो सुनिरहनु भएको छ, मुक्ति पाउनु भएको छैन आजसम्म भने म तपाईँलाई फेरि प्रभुको वचनबाट निमन्त्रणा दिन चाहन्छु। तपाईँले आज यो वचन विश्वास गर्न सक्नुहुन्छ। यो वचनको आज्ञा जो छ, मलाई हेर भन्ने प्रभु येशूको वचन, यसलाई पालन गर्न सक्नुहुन्छ, प्रभु येशूलाई विश्वास गर्न सक्नुहुन्छ र तपाईँले मुक्ति पाउन सक्नुहुन्छ आज नै। आजको सभा नसकिँदैमा तपाईँले उद्धार पाइसकेको हुन सम्भव छ। मान्छेको सबैभन्दा ठुलो खाँचो चाहिँ उद्धार पाउनु हो, उसको पापबाट बाँच्नु हो अनि परमेश्वरको अनन्त दण्डबाट बच्नु हो, जुन परमेश्वरको दण्ड चाहिँ र क्रोध चाहिँ पापमाथि एक दिन खनिनेछ। तर तपाईँलाई यस्तो लाग्न सक्छ, म त पापी होइन जस्तो लाग्न सक्छ, तर परमेश्वरले यो पदमा भन्नुभएको छ कि सबैजनालाई उद्धार पाउनुपर्छ, सबैजनालाई उद्धारको खाँचो छ। यहीँ भनेको छ, हे पृथ्वीका छेउ छेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ। यदि तपाईँ एउटा धर्मी व्यक्ति भएको भए, भनेको मतलब तपाईँले चाहिँ मानव कहिले पनि पाप नगर्नु भएको भए अनि परमेश्वरको कुनै पनि आज्ञाहरू कहिले पनि नतोड्नु भएको भए र उहाँको सबै आज्ञाहरूलाई सारा जीवन तपाईँले आजसम्म सिद्ध रूपमा हृदयदेखि पालन गर्नुभएको भए, यो पदमा परमेश्वरले त यसरी भन्नुहुने थियो। मानौ तपाईँको नाम चाहिँ बलबहादुर हो। हे पृथ्वीका छेउछेउका मानिसहरू हो, बलबहादुर बाहेक मलाई हेर, बलबहादुर बाहेक, र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। तर मेरो पदमा त्यसरी लेखिएको छैन बाइबलमा। यहाँ चाहिँ कुनै बलबहादुरको नाम छैन। यहाँ भनेको छ, हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। जो व्यक्तिले हामीलाई यहाँ बोलाउँदै हुनुहुन्छ, उहाँको बारेमा तीनवटा कुरा देख्छौँ। पहिलो कुरा हामी देख्छौँ, उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। यहाँ उहाँले भन्नुहुन्छ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। 22 पदमा त्यसरी लेखेको छ। दोस्रो कुरा यहाँ हामीलाई बोलाउनु हुने चाहिँ एक धर्मी परमेश्वर र उद्धारकर्ता हुनुहुन्छ भन्ने देख्छौँ। त्यो चाहिँ 21 पदमा हामीले देख्छौँ। त्यहाँ 21 पदमा त्यसको अन्तिम वाक्यमा देख्छौँ, के म परमप्रभुले होइन र, अनि म बाहेक अरू कुनै परमेश्वर छैन। एक धर्मी परमेश्वर र उद्धारकर्ता, म बाहेक अरू कोही पनि छैन। तेस्रो कुरा हामीलाई बोलाउनु हुने यो व्यक्ति, उहाँको वचन चाहिँ पक्का छ भन्ने देख्छौँ। यहाँ 23 पदमा त्यो देख्छौँ, मैले आफ्नै नाममा कसम खाएको छु, धार्मिकता साथ मेरो मुखबाट वचन निस्केर गएको छ र त्यो फर्कने छैन। मेरो सामु हरेक घुँडा टेकिनेछ, हरेक जिब्रोले कसम खानेछ। अब अझ अर्को कुरा हामीलाई के पक्का रूपमा थाहा छ भने यहाँ बोलिरहनु भएको चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ चाहिँ परमेश्वर पिता बोलिरहनु भएको होइन, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट यहाँ बोलिरहनु भएको छ। यो कसरी थाहा छ? 23 पदबाट थाहा छ। 23 पदमा हामीले पढ्छौँ, मेरो सामु हरेक घुँडा टेकिनेछ, हरेक जिब्रोले कसम खानेछ। अनि यो चाहिँ स्पष्ट रूपमा प्रभु येशू ख्रीष्ट बोलिरहनु भएको हो। नयाँ नियममा दुई दुई ठाउँमा कम्तीमा रोमी 14:11 र फिलिपी 2:10 यो कुरा बताएको छ। फिलिपी 2:10 यसरी लेखेको छ, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति उहाँ नै प्रभु हुनुहुन्छ भनेर भन्नुपर्नेछ भनेर बताइएको छ। त्यसैले यहाँ प्रभु येशू ख्रीष्ट नै बोलिरहनु भएको छ, जो एकमात्र परमेश्वर हुनुहुन्छ, एक धर्मी परमेश्वर मुक्तिदाता हुनुहुन्छ र उहाँको वचन पक्का छ। त्यसैले यहाँ हेरौँ, येशूलाई हेर्नेहरूले किन उद्धार पाउँछ। नम्बर 1 हामी देख्छौँ किन येशूलाई हेर्नेहरूले उद्धार पाउँछ भने, किनभने येशू मात्रै एकमात्र परमेश्वर हुनुहुन्छ। 22 पदमा, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। तर प्रश्न तपाईँलाई उठ्न सक्छ, को हो परमेश्वर? मानिसहरूले कति धेरै भगवानहरू ईश्वरहरूलाई पुज्छन्, अब कुन चाहिँ? अब यहाँ चाहिँ उहाँको नाम बताइएको छ 22 पद, के अरे 21 पदमा, 21 पदको बिचतिर हेर्नुहोस् त, यहाँ त्यहाँ लेखेको छ, के म परमप्रभुले होइन र भनेको छ। यो चाहिँ यहोवा भन्ने शब्द हो हिब्रू भाषामा, जुन भाषामा पुरानो नियम बाइबल लेखेको थियो, म यहोवा। अनि यो नामको चाहिँ माने छ, जसरी सबै नामको माने हुन्छ। अनि यो चाहिँ परमेश्वरको अद्वितीय नाम हो, अरू कसैलाई यो नाम प्रयोग हुँदैन। यहोवाको माने हो म हुँ जो म हुँ। कस्तो अचम्म, म हुँ जो म हुँ। उहाँको नामैले, अर्थात् यहोवा परमेश्वरले आफ्नो नामैद्वारा चाहिँ आफूलाई घोषणा गर्दै हुनुहुन्छ, म हुँ जो म हुँ। अर्थात् म चाहिँ आफै आफ म हुँ, मलाई कसैले बनाएको होइन। म हुँ जो म हुँ, म कसैद्वारा आएको होइन, मलाई कसैले सृष्टि गर्नु परेन, म आफै आफ सधैँदेखि छु। अर्को शब्दमा भन्ने हो भने उहाँ अनन्त हुनुहुन्छ। बाइबलमा एक ठाउँमा लेखेको छ, अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ चाहिँ स्व अस्तित्व भएको अनन्त सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वर यहोवा। तर अरू मानिसहरूले मान्ने देवताहरू, भगवान ईश्वरहरू के हुन् त भन्ने प्रश्न तपाईँलाई लाग्ला। अब यहोवा येशूले यसरी भन्नुहुन्छ, परमेश्वर म नै हुँ, अरू कोही पनि छैन। प्रश्न, यदि ती भगवान देवताहरू परमेश्वर होइनन् भने ती को हुन् त? यसको जवाफ 20 पदमा दिएको छ, उनीहरू चाहिँ मूर्तिहरू हुन् जसलाई मान्छेले बनाए। 20 पदमा पढौँ त, हे जाति जातिबाट उम्केकाहरू हो। यसको सन्दर्भ पछि हेरौँला।
भेला भएर आओ, एकसाथ नजिक आओ, जसले आफ्नो खोपिएको मूर्तिको काठ खडा गर्छन् र बचाउन नसक्ने देवतालाई प्रार्थना गर्छन्, तिनीहरूसँग केही ज्ञान छैन। यहाँ ख्याल गर्नुहोस्, कम्तीमा तिनवटा कुराहरू। सबै ईश्वर बनाउँदाहरू जो यहोवा होइनन् तिनीहरू चाहिँ मानिसद्वारा निर्मित हुन्, खडा गरिएका काठ भनेको छ। दोस्रो कुरा हामी देख्छौँ, मूर्ति पूजा चाहिँ मूर्खता हो, ज्ञान नभएको काम हो, यो अन्धकारको काम हो। यहाँ भनेको छ तिनीहरूसँग केही ज्ञान छैन। तेस्रो कुरा, मूर्ति पूजाले बचाउन सक्दैन, यहोवा बाहेक अरू कुनै ईश्वर बनाउँदाले बचाउन सक्दैन। यहाँ पढ्छौँ, बचाउन नसक्ने देवतालाई प्रार्थना गर्छन्। त्यसैले प्रभु येशूले भन्दै हुनुहुन्छ, मलाई हेर। अनि उहाँ जो भन्दै हुनुहुन्छ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, जसले तपाईँलाई बनाउनु भयो, यो संसारलाई सृष्टि गर्नुभयो, अनि तपाईँलाई चाहिँ यो संसारमा चाहिँ राख्नुभयो, तपाईँलाई सुन्ने कान दिनुभयो, अनि तपाईँसित बोल्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ मलाई हेर। अब यहाँ विचार गर्नुहोस्। पहिलो कुरा, प्रभु येशूले चाहिँ तपाईँको ध्यान चाहिँ माग्नुहुन्छ, अनि उहाँको पुरै अधिकार छ तपाईँको सृष्टिकर्ताको हैसियतले तपाईँको ध्यान मतिर लगाऊ भन्न उहाँलाई मिल्छ। अर्को कुरा यसबाट के बुझिन्छ भने तपाईँ जसले मुक्ति पाउनु भएको छैन, उद्धार पाउनु भएको छैन, अहिलेसम्म चाहिँ उहाँलाई खास ध्यान दिनुभएको छैन, उहाँलाई हेरिरहनु भएको छैन, तपाईँ अन्य ठाउँमा हेरिरहनु भएको छ। तपाईँले अर्को कुरालाई चाहिँ आफ्नो जीवनको ईश्वर परमेश्वर बनाउनु भएको छ। अनि उहाँले भन्नुहुन्छ मलाई हेर, मलाई। यसको माने चाहिँ तपाईँले आफ्नो मूर्तिलाई हेर्न छोड्नुपर्छ। अब तपाईँको मूर्ति के हो मलाई थाहा छैन, उहाँलाई थाहा छ, तर जेसुकै त्यो होस्, जोसुकै होस्, जहाँसुकै होस्, तपाईँले त्यसबाट फर्कनै पर्छ र तपाईँले चाहिँ तपाईँलाई बनाउने परमेश्वर प्रभु येशूलाई हेर्नुपर्छ तपाईँले उद्धार पाउनलाई। मलाई हेर र उद्धार पाओ, उहाँले आज्ञा नै गर्नुभएको छ। अनि तपाईँ भन्नुहोला म चाहिँ मूर्ति पूजा गर्न छोडिसकेँ। अब तपाईँले एउटा काठको मूर्ति पूजा गर्न छोड्दैमा यसको माने चाहिँ तपाईँको हृदयमा चाहिँ मूर्ति छैन भन्ने होइन। धेरैजना मानिसहरूको हृदयमा चाहिँ मूर्तिहरू हुन्छन्। परमेश्वर ठट्टामा उडाइनुहुन्न। प्रभु येशूले चाहिँ यस्तो चेतावनी दिनुभएको छ कि धेरैजना जसले चाहिँ येशूलाई नै हे प्रभु हे प्रभु भने तापनि उनीहरू अन्तमा नरकमा फ्याँकिनेछन्। तपाईँसँग बाइबल छ भने मत्ती 7:21 र 23 कुनै बेला पढ्नुहोस्। ती व्यक्तिहरू कहिले पनि आफ्नो हृदयदेखि चाहिँ प्रभु येशूलाई हेरेका थिएनन्, फर्केका थिएनन्। त्यसैले मलाई हेरको मतलब चाहिँ आफ्नो हृदयदेखि मलाई हेर, हे पृथ्वीका छेउछेउका मानिसहरू हो। त्यसैले हामीले देख्यौँ येशूलाई हेर्नेहरूले उद्धार पाउँछन्, किनभने उहाँ मात्रै सत्य, जीवित सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अब नम्बर 2 हामी देख्नेछौँ येशूलाई हेर्नेहरूले किन मुक्ति पाउँछन् भने किनभने उहाँ चाहिँ एक धर्मी परमेश्वर र मुक्तिदाता हुनुहुन्छ। त्यो चाहिँ 21 पदमा हामीले अघि पनि पढेका थियौँ। के परमप्रभु म नै होइन, म परमप्रभु होइन र अनि म बाहेक अरू कुनै परमेश्वर छैन, एक धर्मी परमेश्वर र उद्धारकर्ता म बाहेक अरू कोही पनि छैन। पहिलो कुरा यहाँ याद गर्नुहोस्, उहाँले भन्नुहुन्छ म एक उद्धारकर्ता हुँ। येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। वास्तवमा येशूको नाम नै दुईटा शब्द मिलेर बनेको छ। एउटा शब्द हो यहोवा अनि अर्को शब्द हो मुक्ति, जुन शब्द यहाँ प्रयोग भएछ उद्धार भनेर। यसको माने चाहिँ छुटाउनु, बचाउनु, रिहा गर्नु। मुक्तिदाताको हैसियतले प्रभु येशू चाहिँ नाश हुन लागिरहेको खतरामा भएकाहरूलाई चाहिँ छुटकारा दिन, बचाउन उहाँ एकदम इच्छुक हुनुहुन्छ। उहाँको नामै त्यो हो, मुक्तिदाता। अहिले नेपालमा चलिरहेको बाढी पहिरोमा चाहिँ आर्मीको, सेनाको हेलिकप्टरहरू यहाँ त्यहाँ उडेर चाहिँ जस्तो कि मेलम्ची र अरू ठाउँहरूमा गएर चाहिँ त्यो बाढी पहिरोबाट बचाउनलाई चाहिँ उनीहरूले काम गरिरहेका छन्। ती बचाइएकाहरू कति खुसी भयो होला जब चाहिँ आकाशबाट चाहिँ त्यहाँ हेलिकप्टर उड्दै आयो र उनीहरूलाई चाहिँ डोरी तल फ्याँकिदियो र उनीहरू चाहिँ त्यहाँ अड्किएको घरको छानाबाट होस् अथवा कहाँबाट होस्, उनीहरूलाई चाहिँ रिहा गरियो, उनीहरूलाई बचाइयो अनि उनीहरू चाहिँ आफ्नो परिवार कहाँ पुग्न पाएर एकसाथ हुन पाए। तर परमेश्वरबाटको उद्धार चाहिँ त्योभन्दा अति ठुलो छ जुन यहाँ प्रतिज्ञा गरिएको छ। परमेश्वर मुक्तिदाता जो हुनुहुन्छ उहाँ त मानिस बन्नुभयो। येशू ख्रीष्ट स्वर्गबाट तल ओर्लेर आउनुभयो, मान्छे बन्नुभयो र हामीलाई पाप र परमेश्वरकोबाट अनन्तको लागि हामी फ्याँकिनबाट, परमेश्वरबाट अनन्त दण्ड पाउनबाट चाहिँ हामीलाई बचाउन चाहिँ उहाँले हाम्रो लागि उद्धारको काम गरिदिनु भयो कलवरी क्रुसमा, जसो कुरा अहिले गरौँला। दोस्रो कुरा, उहाँ उद्धारकर्ता मात्र होइन, यहाँ भनेको छ एक धर्मी परमेश्वर हुनुहुन्छ। 20 पद 21 पदमा धर्मी परमेश्वर, यसको माने उहाँले चाहिँ जे ठिक छ त्यो मात्र गर्नुहुन्छ। जस्तो कि 19 पदमा यहाँ लेखेको छ, मैले गुप्तमा पृथ्वीको कुनै अँध्यारो ठाउँमा बोलेको छैन, तिमीहरूले मलाई व्यर्थमा खोज, त्यसरी मैले कहिले भनेको छैन भनी मैले याकूबको वंशलाई भनिनँ। म परमप्रभु के बोल्नेछु? धार्मिकता बोल्छु। जे जे कुरा के छन्, ठिक छन्, ती कुराहरू म बताउँछु। धर्मी परमेश्वर उहाँ चाहिँ एकदम ठिक हुनुहुन्छ। उहाँले कहिले अन्याय गर्नुहुन्न, कहिले अनुचित काम गर्नुहुन्न। उहाँ धर्मी भएकोले उहाँले हामीलाई बचाउन पनि एकदम ठिक तरिकाले बचाउनु पर्यो। उहाँले चाहिँ हाम्रो पापलाई त्यत्तिकै आँखा चिम्लिनु मिलेन। उहाँ चाहिँ हाम्रो पापको दण्ड तिर्नु पर्यो अनि हाम्रो पापको सजाय तिर्न पुत्र येशू ख्रीष्ट मानिस बन्नुभयो। परमेश्वर स्वयं आएर मानिस बनेर पापीहरूको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। यसरी उहाँ चाहिँ एक धर्मी परमेश्वर र मुक्तिदाता हुनुहुन्छ अनि उहाँ बाहेक अरू कोही छैन। अर्को कुरा यहाँ एउटा धर्मी परमेश्वर र मुक्तिदाता अरू कोही छैन यो संसारमा जसले सिद्ध र धार्मिकतामा चाहिँ सारा संसारको पापहरू तिरिदिएको कसै छैन, कोही छैन। अनि त्यसैले नयाँ नियममा लेखेको छ प्रेरित 4:12 स्वर्ग मुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। येशू आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पिता कहाँ आउन सक्दैन, अरू कुनै मुक्तिदाता छैन। मलाई हेर, हे पृथ्वीका छेउछेउका मानिसहरू हो र उद्धार पाओ भन्नुहुन्छ। हामीले देख्यौँ येशूलाई हेर्नेहरूले चाहिँ उद्धार पाउँछन्, किनभने उहाँ चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ र दोस्रो किनभने उहाँ चाहिँ धर्मी परमेश्वर र साँच्चैको मुक्तिदाता अथवा उद्धारकर्ता हुनुहुन्छ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ अन्तमा, येशूलाई हेर्नेहरूले किन मुक्ति पाउँछन्? किनभने उहाँको वचन पक्का छ। 23 पदलाई ध्यान दिनुहोस्। उहाँ भन्नुहुन्छ, मैले आफ्नै नाममा कसम खाएको छु, धार्मिकता साथ मेरो मुखबाट वचन निस्किएर गएको छ र त्यो फर्कने छैन। मेरो सामु हरेक घुँडा टेकिनेछ, हरेक जिब्रोले कसम खानेछ। अब यहाँ तिनवटा कुरा कम्तीमा याद गर्नुहोस्। यहाँ प्रभु येशूले चाहिँ एकदम गम्भीर शपथ अथवा कसम खाँदै हुनुहुन्छ। कुनै कुरा उहाँले चाहिँ गम्भीर साथ भन्दै हुनुहुन्छ, यो सत्य छ। अनि उहाँभन्दा अरू ठुलो व्यक्ति कोही नभएकोले आफ्नै नाममा कसम खानुभएको छ। उहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले सत्य बोलेर पनि हामीलाई चाहिँ भन्दै हुनुहुन्छ, म कसम आफ्नै नाममा खाँदैछु। दोस्रो कुरा यहाँ देख्छौँ कि उहाँले यो जे जे भन्दै हुनुहुन्छ, मलाई हेरेर उद्धार पाऊ भन्ने कुरा, उहाँले भन्नुहुन्छ धार्मिकता साथ मैले यो बोलेको हुँ, अर्थात् जे ठिक हो मैले बोलेको छु, यो एकदम सही कुरा हो। धार्मिकता साथ मेरो मुखबाट वचन निस्केर गएको छ, मैले झुट बोलेको छैन भन्दै हुनुहुन्छ उहाँले। मलाई विश्वास गर भन्दै हुनुहुन्छ उहाँले। अनि तेस्रो कुरा उहाँले 23 पदमा यो पनि भन्नुहुन्छ, मेरो मुखबाट निस्केर गएको छ यो वचन र त्यो फर्कने छैन। अर्थात् उहाँले भन्नुहुन्छ मैले जे भने त्यही अनुसार नै हुनेछ, पक्का कुरा गर्दै हुनुहुन्छ। त्यसैले उहाँको वचन पक्का भएकोले येशूलाई विश्वास गर्नेहरूले मुक्ति पाउनेछन्। उहाँलाई हेर्नुहोस्, उद्धार पाउनुहोस्, अनि तपाईँ पक्का गरी मैले मुक्ति पाएँ भनेर जान्न पनि सक्नुहुन्छ। तर अझ यो सन्दर्भमा हेर्दाखेरि यहाँ के कुरा पक्का छ? यहाँ पढ्छौँ कि यहाँ मेरो सामु हरेक घुँडा टेकिनेछ, यो पक्का हुनेछ। हरेक जिब्रोले कसम खानेछ अथवा मलाई नै प्रभु हो भनेर स्वीकार गर्नेछ, यो पनि पक्का हुनेछ। आज संसारमा धेरै जसोले त येशूलाई घुँडा टेक्दैनन् र जिब्रोले उहाँलाई प्रभु भन्दैनन्। त्यसबाट यो देख्छौँ कि यो खण्ड वास्तवमा भविष्यको बारेमा हो। यद्यपि 22 पद आज पनि लागू हुन्छ, किनभने आज नै प्रभु येशूलाई हेर्नेहरूले उद्धार पाउँछन्। तर यो खण्ड अझ विशेष गरी चाहिँ भविष्यको लागि भविष्यवाणी हो। एउटा भविष्यको दिन आउँदैछ जब हरेक घुँडा प्रभु येशूको सामु टेक्नेछ, हरेक जिब्रोले उहाँलाई चाहिँ प्रभु भनेर स्वीकार गर्नै पर्छ। त्यो दिन चाहिँ कहिलेको दिन हो भने जब प्रभु येशू चाहिँ यो संसारमा फेरि दोस्रो पटक आफ्नो राज्यलाई स्थापना गर्न आउनुहुनेछ। त्यो ठिक त्यसको अगाडिको समय हो। अनि त्यो बेला चाहिँ 7 वर्षको भयानक डरलाग्दो सङ्कष्टकाल बितिसकेको हुन्छ यो संसारमा। अनि त्यो सङ्कष्टकालमा धेरै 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 मानिसहरू मर्नेछन्। अहिले चाहिँ कोभिडले 40 लाख जति मानिसको ज्यान गएको छ संसारभरि। अनि नेपालमा 10,000 भन्दा कम। तर त्यो बेलामा चाहिँ अरबौंको मृत्यु हुनेछ, अरबौं। अनि त्यो चाहिँ हामीले प्रकाशको पुस्तकमा अध्ययन गर्नेवाला छौँ। तर त्यो सब विपत्तिहरू र सङ्कष्टकालको समयहरू बितिसक्दा पनि त्यहाँ अझ पनि त्यस्ता अन्य जातिका मानिसहरू हुनेछन् जसले अझै पनि उहाँको कीर्ति सुनेका हुँदैनन् भनेर यशैयामा लेखेको छ। उहाँको बारेमा सुन्न अझ बाँकी नै हुन्छ भनेको छ। हामीलाई अचम्म लाग्ला, तर यशैया 66:19 त्यस्तै लेखेको छ, म तपाईँलाई पढिदिन्छु। अनि तिनीहरूको बीचमा म एउटा चिन्ह खडा गर्नेछु, अनि तिनीहरूबाट उम्केकाहरूलाई म जाति जाति कहाँ, टार्सिस, पुल र लुदमा, अनि जो धनुर्धारी हुन्, तुबल र यावानमा, टाढा टाढाका टापुहरू कहाँ पठाउनेछु, जसले न मेरो कीर्ति सुनेका छन् न मेरो महिमा देखेका छन्। अनि यिनीहरूले अन्य जातिहरूको बीचमा मेरो महिमाको घोषणा गर्नेछन्। त्यो समयको कुरा गर्दैछ जब चाहिँ उहाँको राज्य सुरु गर्नुभन्दा अगाडि चाहिँ अझ पनि उहाँको नाम नसुनेकाहरूलाई चाहिँ त्यहाँ निमन्त्रणा दिनेछ। जुन यो चाहिँ 22 पदको हेर्दैछ हामीले, ए पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। अनि यो सुन्नेहरूले चाहिँ कोही कोहीले विश्वास गर्नेछन्, जस्तो 24 पदमा देख्छौँ, कसैले भन्नेछ निश्चय परमप्रभुमा मेरो धार्मिकता र बल छ, उहाँ कहाँ नै मानिसहरू आउँछन्। कतिले विश्वास गर्नेछन् र धार्मिकता पाउनेछन्, उहाँमा मुक्ति पाउनेछन्, उनीहरू बाँच्नेछन्। तर कोही कोही चाहिँ उनीहरूलाई अझ पनि विश्वास गर्ने छैनन्, तर उहाँसँग क्रोधित हुने सबै लज्जित हुनेछन् भनेको छ। त्यसैले मानिसले रोज्नुपर्छ उहाँलाई हेर्न कि उहाँलाई इन्कार गर्न, उहाँलाई विश्वास गर्न कि उहाँलाई विश्वास नगर्न। अनि अर्को एउटा कुरा पनि भनिहालौँ, त्यो बेला चाहिँ इजरायलको वंश सबैले मुक्ति पाउनेछ भनेछ। 25 पदमा परमप्रभुमा नै इजरायलको सम्पूर्ण वंश धर्मी ठहरिनेछ र गर्व गर्नेछ। त्यसैले यो भविष्यको बारेमा हो, यो पक्का हो। उहाँले भन्नुभएको छ म कसम खाएको छु, तर आज पनिको लागि पनि हो यो 22 पद। हे पृथ्वीका छेउछेउका मानिसहरू हो, मलाई हेर र उद्धार पाओ। यो आजको लागि पनि हो, यो लागू हुन्छ। तपाईँले चाहिँ मुक्ति पक्का नै पाउन सक्नुहुन्छ। तपाईँले उहाँलाई हेर्नुपर्छ, तपाईँले मुक्तिदाता येशू ख्रीष्टलाई हेर्नुपर्छ। अब आँखाले त होइन, तर तपाईँको मनको आँखाले। यसलाई हृदयको विश्वास भनिन्छ। ओहो, मेरै पापहरू बोकेर प्रभु येशू परमेश्वरको पुत्र मानिस बनेर मेरै पापहरू बोकेर क्रुसमा उहाँ झुन्डिरहनु भएको छ भनेर तपाईँले उहाँलाई देख्नुपर्छ। मेरै पाप तपाईँले बोक्नुभयो प्रभु भनेर उहाँलाई त्यसरी हेर्नुहोस्। प्रभु तपाईँले मेरो पापहरूको लागि आफ्नो रगत बगाएर तिर्दिनु भयो, त्यसरी हेर्नुहोस् उहाँलाई। प्रभु मैले भोग्नुपर्ने दण्डको स्थानमा तपाईँले कति पीडा र शासना भोग्नुभयो। तपाईँले परमेश्वरको क्रोध, मैले भोग्नुपर्ने पिताबाटको क्रोध तपाईँ पुत्रले भोगिदिनु भयो मेरो लागि भनेर तपाईँले देख्नुपर्छ उहाँलाई। मेरो ठाउँमा तपाईँ मर्नुभयो भनेर उहाँलाई हेर्नुपर्छ। उहाँलाई हेर्नु भनेको त्यो हो। अब हेर्नु गाह्रो छैन।
कुनै काम गर्नु होइन, कतै जानु होइन, केही दिनु होइन, यसलाई विश्वास भनिन्छ। अनि यो विश्वास चाहिँ पश्चाताप सहितको हुन्छ, किनभने यहाँ भनेको छ मलाई हेर, र अक्षरशः यसलाई यसरी अनुवाद गर्न सकिन्छ, मतिर फर्क, तिम्रो मूर्तिहरूबाट मतिर फर्क। आज नै प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् प्रियहरू, अनि तपाईँले मुक्ति पाउनुहुनेछ। त्यसैले आज हेऱ्यौँ हामीले येशूलाई हेर्नेले किन उद्धार पाउँछ? किनभने एक, येशू मात्रै एकमात्र परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, किनभने येशू चाहिँ एक धर्मी परमेश्वर र मुक्तिदाता हुनुहुन्छ। र तेस्रो कुरा, प्रभु येशूको वचन चाहिँ पक्का छ। प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। अनि यसपछि पत्रुस भाइलाई बोलाउनेछौँ छोटो प्रार्थना गरेर।